Sí, sabes que se hace un rato mirándote. Tengo que bailar contigo hoy. Vi que tu mirada estaba llamándome. Muéstrame camino que yo voy. नमस्ते, मेरो नाम प्रवेश कोइराला। म हाल सञ्चार तथा सूचना प्रविधि मन्त्रालयमा कम्प्युटर इन्जिनियरको रूपमा कार्यरत छु। मैले कम्प्युटर इन्जिनियरिङ चाहिँ पुल्चोक इन्जिनियरिङ कलेजबाट 2071 सालमा गरिसकेर मास्टर्स पनि मैले त्यहीँबाट सकाइसकेको छु।
कागती र खरानीको प्राकृतिक शक्तियुक्त ध्वनि हर्बल साबुन जिद्दी दाग हटाई भाँडा चम्काउँछ अझ टिलिक्क।
Tú eres el imán y yo soy el metal. Me voy acercando, voy armando el plan. Solo con pensarlo se acelera el pulso. Ya me está gustando más de lo normal. Todo mi sentido van pidiendo más. Esto hay que tomarlo sin ningún apuro. Despacito, quiero respirar tu cuello despacito. Deja que te diga cosas al oído, para que te quedes si no estás conmigo. Despacito, quiero reformar tus huesos despacito. Firme en las paredes de tu laberinto y hacer de tu cuerpo todo un manuscrito. हाल सञ्चार मन्त्रालयमा चाहिँ सूचना प्रविधि महाशाखा जुन छ, महाशाखामा चाहिँ म प्राविधिक अधिकृतको रूपमा कार्यरत छु। हाम्रो मन्त्रालयले चाहिँ डिजिटल नेपाल अनि नागरिक एप, साइबर सुरक्षा जस्तो विषयहरू हेर्छ, जसमा म पनि समन्वयकर्ताको रूपमा काम गरिरहेको हुन्छु। निजामती पेसामा काम गर्दा गर्दै पनि मेरो चाहिँ सङ्गीतप्रति विशेष लगाव छ। विशेष गरी म पोएट्री भयो अथवा गजलहरू भयो, त्यहाँबाट स्टार्ट गरेर त्यस पछाडि गीतहरूमा चाहिँ मेरो रुचि बढेको हो।
निसन्तान सम्बन्धी विभिन्न समस्याको सफल उपचार अब नेपालमै सम्भव छ। वात्सल्य नेचुरल आइभीएफ।
मेरो आफ्नै प्रयासमा एउटा मैले ओरिजिनल बन्जारा भन्ने गीत चाहिँ रिलिज पनि गरेको छु। त्यस्तै तपाईँको आधा भन्ने पनि एउटा मेरो गीत छ र म अनि मेरो भाइ हामी सँगै म्युजिक गर्छौँ र हाम्रो एउटा इन्फर्मल किसिमको ब्यान्ड पनि छ। हामी चाहिँ हामीलाई कोइराला ब्रोज भन्छौँ र हाम्रो युट्युब च्यानल पनि छ र त्यसमा हामी आफ्नो ओरिजिनल कम्पोजिसन्सहरू अनि यतिकै हामी ऱ्यान्डमली हाम्रो साथीभाइहरूसँग ज्याम गर्दाखेरिको भिडियोजहरू हामी त्यसैमा अपलोड गर्ने गर्दछौँ। परिवारमा चाहिँ म अनि मेरो भाइ हामी चाहिँ सङ्गीतमा अलि धेरै रुचि राख्नेमा पर्दछौँ। हुन त मेरो मम्मी पनि कहिलेकाहीँ गुनगुनाइरहनुहुन्छ, मेरो दिदी पनि गुनगुनाइरहनुहुन्छ, मेरो बुवा पनि कहिलेकाहीँ लुकीछिपी गुनगुनाइरहनु भएको हुन्छ। तर म र मेरो भाइ चाहिँ विशेष रुचि राख्ने भएको हुनाले त्यस्तो फर्मली हाम्रो दुवैजनाको ट्रेनिङ त भएन, तर केही हदसम्म क्लासिकल म्युजिकसँग अलिकति परिचित चाहिँ छौँ हामी। अनि मेरो भाइ मभन्दा अलि धेरै परिचित छ। अनि अब हजुरको कलेज पढ्दाखेरि पुल्चोक इन्जिनियरिङ कलेजमा म पनि अनि मेरो भाइ पनि हामी दुवैजना त्यहीँबाट पढेको छौँ। हामी ग्रेजुएट भइसक्यौँ। त्यहाँनिर हजुरको हाम्रो चाहिँ म्युजिकल जर्नी स्टार्ट भयो अनि मैले र मेरो भाइले कोलाबोरेट गऱ्यौँ। म चाहिँ विशेष गरी लेख्नेतिर अलि रुचि राख्थेँ अनि म्युजिक कम्पोजिसनमा पनि म थोरै रुचि राख्थेँ। अनि भाइको चाहिँ गायकी राम्रो छ, ऊ कम्पोज पनि गर्छ, लेख्छ पनि। त्यहीँबाट चाहिँ मेरो बन्जारा भन्ने गीतबाटै हाम्रो खास सहकार्य सुरु भएको हो। त्यो गीत चाहिँ सबैजना साथीभाइहरूले मन पराउनु भएको मेरो पहिलो गीत थियो र त्यही गीतपछि नै मलाई चाहिँ एउटा प्रेरणा के मिलेको थियो भन्दाखेरि मलाई पनि लेख्न सक्दो रहेछु, मेरो पनि तपाईँको लिरिक्सहरू अथवा मेरो लेखहरू चाहिँ सबैले मन पराउनु हुँदो रहेछ भन्ने हिसाबको एउटा आत्मविश्वास आएको थियो मलाई। बेतोडको हावामा काटिएको चङ्गासरी, उर्लिएको नदीमा छाडिएको डुङ्गासरी, बेतोडको हावामा काटिएको चङ्गासरी, उर्लिएको नदीमा छाडिएको डुङ्गासरी, हराएको छु म यो कहाँ आएको छु, घुमी हिँड्ने जग सारा म बन्जारा, जुन चिजको खोजी छ त्यही नै मैले भुलाएको छु, लक्ष्यविहीन बेचारा म बन्जारा। जोगी हुँ मनमौजी हुँ घरबार हुनु कहाँ, बादल चञ्चल आकाशको आधार हुनु कहाँ, योगी हुँ मन माझी हुँ घरबार हुनु कहाँ, बादल चञ्चल आकाशको आधार हुनु कहाँ, मेरो प्यार हुनु कहाँ, मेरो परिवार हुनु कहाँ, म न यहाँको न वहाँको मेरो अधिकार हुनु कहाँ, म एक्लै डुल्ने आवारा हुँ बन्जारा, म त एक्लै डुल्ने आवारा हुँ बन्जारा। निजामती सेवामा अब कार्यरत कर्मचारीहरू विभिन्न किसिमको हुनुहुन्छ र धेरैजना क्रिएटिभ हुनुहुन्छ, धेरै किसिमले क्रिएटिभ हुनुहुन्छ। अब प्रायः हामी चाहिँ के मात्रै देख्छौँ बाहिर भन्दाखेरि उहाँहरूको लेख रचनाहरू पढ्छौँ, उहाँहरूको राजनैतिक विश्लेषण, राजनैतिक भन्दा पनि कर्मचारी तन्त्र सम्बन्धी अथवा अर्थशास्त्र सम्बन्धीको विश्लेषणहरू निकै आइरहेको हुन्छ। सो त्यो विधामा उहाँहरू पारङ्गत हुनुहुन्छ। तर कतिजनालाई चाहिँ के पनि थाहा छैन भन्दाखेरि निजामती कर्मचारीहरूमा पनि गायन लेखन सम्बन्धी पनि हुनुहुन्छ भन्ने चाहिँ मान्छेको त्यति धेरै इमेजिनेसन छैन अथवा त्यति धेरै उहाँहरूले सम्झिनु भएको छैन। तर त्यस्तो होइन, निजामतीमा पनि निकै कर्मचारी यस्तो हुनुहुन्छ जो चाहिँ एकदमै क्रिएटिभ हुनुहुन्छ, लेख्नुहुन्छ, रचना गर्नुहुन्छ, गाउनुहुन्छ, अनि गीत सुन्नुहुन्छ, गुनगुनाउनुहुन्छ। अब हजुरको डे टु डे लाइफमा, अफिस वर्कमा चाहिँ अलिकति माहौल अलि फर्मल भइदिन्छ, अनि त्यहाँनिर चाहिँ अब खुलेर गाउने ओर्ने भन्ने किसिमको त्यति धेरै अलि हिचकिचाइन्छ भनौँ न, होइन। सो तैपनि अब अफिस जाँदा आउँदा हलवे प्यासेजहरूमा चाहिँ म कहिलेकाहीँ तपाईँको गुनगुनाइरहेको हुन्छु। त्यो हाम्रो हलवे एकदम एकुस्टिकल्ली चाहिँ सुटेबल छ भनौँ, गुन्जिन्छ त्यहाँ। सो म कहिलेकाहीँ गुनगुनाइरहेको हुन्छु। अब सर म्याडमहरू यसो पास हुँदाखेरि सुनेर कहिलेकाहीँ राम्रै गाउनु हुँदो रहेछ भन्नेसम्म पनि भन्नुहुन्छ, होइन। आफ्नै डेस्कमा पनि अब अहिले कामको सुरुमा कहिलेकाहीँ गुनगुनाइन्छ, तर त्यस्तो खुलेर गाउने चाहिँ त्यति गरिँदैन। मेरो अब यो पाटो सम्बन्धी अब मसँगै काम गर्ने सहकर्मीहरू उहाँहरूलाई चाहिँ थाहा छ, अलिअलि गाउँछ उसले, अलिअलि गिटार बजाउँछ, होइन, अलिअलि बाँसुरी बजाउँछ, किबोर्ड बजाउँछ भन्ने हिसाबको। म्याक्सिमम् चाहिँ कसरी थाहा छ भन्दाखेरि अब अफिसको माहौल भन्दा पनि फेसबुकबाट कहिलेकाहीँ गाइन्छ, होइन, कहिलेकाहीँ चाहिँ तपाईँको बाँसुरीहरू बजाएर अब स्टोरिजहरू राखिन्छ, अनि त्यस पछाडि क्लिप्सहरू मेरो न्युज फिडमा पनि आउँछ। अनि उहाँहरू कहाँसम्म भन्नुहुन्छ भनेदेखि कहाँ लुकाएर राख्नु भएको थियो यो, किन तपाईँ अफिस कहिलेकाहीँ गाएर सुनाउनु हुँदैन भन्नेसम्म पनि हुन्छ। उस्तै पिकनिकहरू जाँदाखेरि पनि थोरै गुनगुनाइन्छ, होइन, तर नजिकको सहकर्मीहरूलाई चाहिँ थाहा छ, अब धेरैजनालाई थाहा नहुन सक्छ। सङ्गीतको लागि डेडिकेटेड समय निकाल्न चाहिँ अब आजकल अहिले आएर चाहिँ मैले अलिकति अप्ठ्यारो पाइरहेको छु। सुरु सुरुमा हजुरको कलेजमा हुँदाखेरि अथवा भनौँ प्राइभेटमै हुँदाखेरि पनि सङ्गीत सम्बन्धी समय हुन्थ्यो, बिहान बेलुकाको समयहरू। तर अब निजामती कर्मचारी भइसकेपछि विभिन्न जिम्मेवारीहरू जुन थपिएको छ, विशेष गरी अब हामी त नागरिकलाई सेवा दिने सम्बन्धी अथवा नीति निर्माण सम्बन्धी, कानुन निर्माण सम्बन्धी कार्यहरूमा चाहिँ तपाईँको अफिस टाइम भन्ने हुँदैन हाम्रो। हामी अफिसभन्दा अगाडि पनि काम गर्छौँ, अफिसभन्दा पछाडि पनि काम गर्छौँ। अब पहिला पहिलाको मेरो फिलोसफी के थियो भनेदेखि सकेसम्म काम घरमा लिएर नजाने भन्ने फिलोसफी हुँदाहुँदै पनि निजामती संयन्त्रमा आइसकेपछि चाहिँ घरमा लिएरै जानुपर्ने कामहरू पनि टन्नै हुन्छ। सो हामी त्यति व्यस्त भएको हुनाले चाहिँ म कम्प्लिटली म्युजिक चाहिँ मैले छोडिसकेको छैन। स्टिल गिटार म आफ्नो रुममा देखिने गरी नै राख्छु। मेरो एउटा बानी के छ भन्दाखेरि देखिने गरी गिटार राखेपछि कहिलेकाहीँ पास हुँदाखेरि बसिरहँदाखेरि चाहिँ गिटार समात्न हात चाहिँ पुगिहाल्छ, यतिकै बसेर ल्यापटपहरू चलाउँदा हुँदाखेरि पनि। हेराइका चालहरूमा, हिँडाइका चालहरूमा डुबिरहन देऊ मलाई, डुबिरहन देऊ मलाई। तिमीलाई छुने बतासहरूका मिठा मिठा सुबासहरूमा, तिमीलाई छुने बतासहरूका मिठा मिठा सुबासहरूमा भुलिरहन देऊ मलाई, यस्तो फर्मली गीत रेकर्ड गराउने सिलसिलामा चाहिँ सुरुमा अब बन्जारा भन्ने गीत थियो, त्यो चाहिँ एकदमै साथीहरूले अब इन्जिनियरिङ कलेज, पुल्चोक इन्जिनियरिङ कलेजमा पनि अब भाइ बहिनीहरूले साह्रै नै मन पराउनु भएर उहाँहरूले विशेष दबाब दिनुभएको थियो, रेकर्ड गर, रेकर्ड गर भनेर। अनि उहाँहरूकै दबाबले गर्दाखेरि पनि उहाँले जस गाइड गरेर उहाँहरूको विश्वास भनौँ अथवा उहाँहरूले जुन पोजिटिभ एउटा दिनुभयो त्यहाँ, त्यसैको फलस्वरूप त्यो गीत चाहिँ रेकर्ड गराएँ, मैले रेकर्ड गराएँ, म र मेरो भाइ दुइटैले। शब्द चाहिँ मेरो छ अनि गायकी चाहिँ मेरो भाइको छ खास। त्यस पछाडिको रेकर्डिङ भनेको चाहिँ सिल्भर स्ट्रिङ स्टुडियोज भन्ने एउटा अब हाम्रो पुल्चोकै भाइहरूको जुनियरहरूको छ। अब त्यहाँ गएर हामीले एक दुईवटा गाना चाहिँ रेकर्ड गराएको छौँ। जस्तै ब्रह्माण्डको सयर भन्ने मेरो भाइको एउटा गाना छ, त्यो एकदमै स्मुथ सफ्ट गाना छ, राम्रो, मलाई पनि मनपर्छ। अनि अर्को आधा भन्ने मेरो एउटा गाना छ, त्यो चाहिँ अलिकति लिरिकल छ, त्यो पनि हाम्रो युट्युब च्यानलमै छ। त्यस्तै एउटा मौन मन भन्ने गाना पछिबाट हामीले रेकर्ड गरेका थियौँ र त्यो मात्रै एउटा यस्तो गाना हो जुन चाहिँ I think स्पोटिफाईमा हामीले राखेको थियौँ। त्यतिखेर मेरो भाइ अहिले युएसमा छ मेरो भाइ, अनि उसले चाहिँ उतैबाट स्पोटिफाईमा राखेको थियो र त्यो अहिले चाहिँ छ कि छैन भन्ने कुरा चाहिँ मलाई अलि याद छैन। चाहिँ I think 1 year समथिङको लागि थियो। आँखालाई आँखामा, मनलाई मनमा, सजाइदेऊला जुनी जुनीलाई, हुन्छ त भन न। आँखालाई आँखामा, मनलाई मनमा, सजाइदेऊला जुनी जुनीलाई, हुन्छ त भन न। इन्द्रेणीको रङ्ग चोरी म देऊला तिमीलाई श्रृङ्गार भनी, राति औँसीमा तिम्रो समीप रहिदेऊला उज्यालो बनी, प्रीतिसँग लोला तिमीलाई अँगालोला, थोरै सताउला फेरि रिझाउला, हुन्छ त भन न, तिमी हुन्छ त भन न। धन्यवाद। कोइराला ब्रोज इस्ट्याब्लिस गर्दाखेरि खास भन्यो भनेदेखि अब इन्फर्मली इस्ट्याब्लिस भएको ब्यान्ड हो, त्यस्तो उत्पातै केही गरौँला भनेर चाहिँ सुरुदेखि नै कि हामीले खोलेको चाहिँ होइन। जस्ट अब कम्पोज गर्दै गर्दाखेरि अब मैले पनि कम्पोज गरेँ, भाइले पनि कम्पोज गर्यो। अब मेरोमा कहिलेकाहीँ भाइले गाइदिने अनि भाइको म्युजिकहरूमा कहिलेकाहीँ मैले लेखिदिने। सो हामीले धेरै कोलाबोरेट गरेको हुनाले चाहिँ अब यसलाई चाहिँ एउटै प्लेटफर्मबाट चाहिँ अब आफूले सिर्जना गरेको कुराहरू कमसेकम सार्वजनिक गरौँ होइन। अब त्यस पछाडि होइन सफलता मिल्ला, अब सबैले मन पराउलान् मन नपराउलान् भन्ने कुरा त्यो बेग्लै पाटो हो। तर कमसेकम हाम्रो कपीमा अथवा तपाईँको डायरीमा मात्रै त्यो लुकाएर नराखौँ, त्यसलाई चाहिँ बाहिर लिएर आउँ भन्ने इच्छाको साथ कोइराला ब्रोज हामीले स्टार्ट गरेको थियौँ। र हाम्रो धेरै गानाहरू छन् जुन चाहिँ हामी दुवैजनालाई पर्सनली एकदम मनपर्छ। मलाई पनि कुनै कुनै गानाहरू एकदमै मनपर्छन्, मेरो भाइको पनि धेरै राम्रो कृतिहरू छन् र अरूले पनि मन पराउनुहुन्छ र त्यसलाई चाहिँ अब हामीले रिलिज गर्न सकेको छैनौँ अहिलेसम्म। सो एउटा इच्छा चाहिँ के छ भन्दाखेरि अब यसलाई हाम्रो अब ब्यान्ड भनौँ, ब्यान्डै भनौँ, ग्रुप भनौँ, यसलाई एकदमै ठुलो हाइटमा पुर्याउँ, सक्सेसमा पुर्याउँ भन्दा पनि कमसेकम हामीले लेखेको जति गानाहरू छन् कमसेकम त्यो सबैलाई सार्वजनिक गरौँ भन्ने चाहिँ अब हाम्रो प्लान छ। तत्काल अब मेरो भाइ अहिले अमेरिकामा चाहिँ उच्च शिक्षा हासिल गर्नको लागि गएको छ र म पनि अब यहीँ कार्यव्यस्तताकै कारणले कति काम गर्न सक्दिनँ। सो अब आशा छ कुनै दिन यस्तो होला जब हामी दुईजना फेरि जुटौँला अनि फेरि समय मिल्ला, त्यस पछाडि फेरि एटलिस्ट गानाहरू सबै रिलिज गरौँला भन्ने चाहिँ हाम्रो इच्छा छ। रात धेरै पर्यो धेरै धेरै, मायाका कुरा नगर न भोलिबारे केही थाहा नभए जीवनभरिका दिनहरू मेरै नाम नगर नै। सागरमा होस् कि आकाशमा जहीँ कहीँ मैसँग डुल्ने, मेरा आँखा नै सबैभन्दा राम्रा भए जस्तो, बकम फुसे गफ नगर न ए। नजिक नआऊ डर लाग्दैछ आफ्नै भावनाहरूसँगै, शिथिल छ मुटु रुखो बनाएको छु धेरै धेरै साल लगाई। नजुधाऊ आँखाहरू भावना बन्न कति नै समय लाग्दैन। किन सोध्छौ किन यति डर थाहा छैन र, भावना हराउन पनि कति नै समय लाग्दैन।